भयो।
पानीको नजिक पारे नि।
ल दर्शकबिन, ल यो जुका नाकमा पसेको, नाकमा पसेर निकाल्न सफल भयो। यो जुका वनमा दाउरा घाँस काट्न जाँदाखेरि पसेको जुका र यो चाहिँ जुका वनबाट चाहिँ उत्पन्न भएर मान्छेको नाकमा परेर यति लामोसम्म हुने।
होइन।
तर यो नाकमा पसिसकेपछि यसलाई के गर्ने र कसको नाकमा पसेको भन्ने कुरा यहाँ म यसो थोरै देखाउन चाहेँ। यता हेर नानु, तिम्रो नाम के हो कान्छी?
अंशु साधु।
अंशु सारू। यो कहिले पसेको थियो? यो अहिले देखाएको चाहिँ किरा तिम्रो नाकमा कहिले पसेको थियो थाहा छ तिमीलाई? कहिले पस्यो भने थाहा छैन। के गर्दा पस्यो नि कान्छी?
खोलामा जाँदा।
खोलामा जाँदा पस्यो। कहाँ, कुन खोलामा गई थियौ तिमी?
बारी बिसी।
लेडी खोलामा भन्नु।
बारबिसीको लेडी खोलामा पसेको थियो होइन? आज पस्यो कि हिजो पस्यो यो
खै
थाहा भएन कहिले पस्यो भन्ने। र तिमीलाई कसरी यहाँसम्म आउनुपर्छ, हेल्पोस्ट गेजा हेल्पोस्टसम्म आउनुपर्छ भन्ने कसरी थाहा भयो?
नुहाउन कहिले गएको त? मलाई त ठुलो बाबाले लिएर आउनु भएको।
ठुलोबाबाले लिएर आउनु भएको? ए ठुलोबाबाले लिएर आउनु भएको हो? ए ल ल, ठुलोबाबा, तपाईँ ठुलोबाबा?
हजुर।
ए के गर्दा पस्यो अरे उनको नानुको चाहिँ उसमा यो?
खै अब बाह्र चौबारतिर जाँदा खोलातिर पस्यो भन्ने कुरो अब छोरीको जानकारी होइन।
अँ
अब थाहा नभएको कुरो अहिले थाहा हुँदाखेरि हेल्पमा ल्याइयो, निकाल्न पनि सफल भइयो।
ए अँ अँ ल ल ल
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन।
ल ल ल हुन्छ, ठिकै छ। गेजा हेल्पोस्टमा आउनुभयो। हेर्नुहोस्, स्वास्थ्यकर्मिको सबैको सफल उसमा कार्यक्रमबाट यो निकाल्न सफल भयो।
स्वास्थ्य कर्मीहरूको सबैजनाको
र हामीले तपाईँ पनि यस्तो समस्या पर्न सक्छ र पर्दाखेरि कसरी चाहिँ निकाल्ने भन्ने कुरा चाहिँ थोरै म देखाउन चाहेँ। थोरै नानी यहाँ बस्छ त एकचोटि आएर। यो किरा रहेछ, यो ली चाहिँ एउटा चाहिँ किरा हो र यसलाई हामीले चाहिँ कसरी निकालियो सुरुमा हामीलाई पनि थाहा भएन कसरी निकाल्ने के गर्ने भन्ने कुरा।
किडनी ट्रेमा पानी राख्नु भरि
र हामीले चाहिँ यसलाई चाहिँ निकाल्नमा एउटा नर्सको पनि धेरै ठुलो हात छ र उहाँले चाहिँ यसो चाहिँ थोरै चाहिँ भन्नुहुन्छ। ल के गरियो अरे हामीले प्रोसेस भन्नुहोस् त हजुरले।
किडनी ट्रेमा पानी राखियो। पानी राखेपछि त्यो जुन नाकमा किरा पसेको बहिनीलाई चाहिँ यहाँभित्र यो पानीमा नाक डुबाउन लगाइयो, किनभने त्यो जुका पानी खानको लागि जुका बाहिर आउँदो रहेछ। बाहिर जुका आएको बेलामा सरले चाहिँ फोर्सेपले थोरै बाहिर निकाल्दै हुनुहुन्थ्यो। मैले चाहिँ अर्को फोर्सेप खोज्न लाग्दाखेरि झ्याप गजको प्रयोग गरेर तान्न सफल भइयो। धेरै बेर एक घन्टा एक डेढ घन्टाको प्रयासपछि सफल भइयो।
ए ल ठिक ठिक, धन्यवाद। यसो कसरी गरिएको थियो यसो उहाँलाई यसो देखाउनुहोस् त नाकमा गरेर थोरै प्र्याक्टिकल।
यता आऊ त बहिनी, थोरै निहुरी
हामीले
अहिले त हल्का हो र त्यहाँ न्युरी
पर त,
न्युरी पर
पर्छ।
निहुरी पर यो पानी हो, यसरी पानी भरी थियो ट्रेमा, अनि निहुरी पर, गर त।
ट्रेमा थोरै पानी भरे ल न्युरी पऱ्यो ठ्याक्क
अनि त्यो नाकमा परेको जुका चाहिँ त्यो पानी खानको लागि आउँदो रहेछ।
पानी टल्केर त्यसले पानी गर्दो रहेछ, त्यसलाई खानालाई पानी चाहिँदो रहेछ। त्यसो भएर नाकको नजिक लैसकेपछि यसरी ठ्याक्क नाकको नजिक राखिराखेपछि त्यो एकछिन 10 मिनट राखेपछि त्यो तन्किएर खाँदो रहेछ।
चाहिँदो रहेछ।
त्यति बेला आर्टी फोर्सेपले ट्याप्प समातेर फेरि डबल हामी आर्टी फोर्सेपले
समातेर सरले चाहिँ आटी फोर्सेपले समात्नु भयो, मैले गजले समात्न सफल भएँ। यो हेर्नुहोस् यति ठुलो छ यो।
ल हेर्नुहोस् त, यो चाहिँ एकदम रियलिटी चाहिँ हो हाम्रो गेजा स्वास्थ्य चौकी रामपुर 10 पाल्पामा हामीले चाहिँ यो चाहिँ निकाल्न थोरै सफल भइयो।
गेजा स्वास्थ्य चौकीबाट
ल सेउ नै ल।
गज र आर्टी फोर्सेप यस्तोबाट आएको थियो र हामीले सुरुमा चाहिँ अलिअलि प्रयास गरेका थियौँ तर भएको थिएन।
यसले प्रयोग गरियो। यहाँ
तर यो चाहिँ यसले पानी खान मान्छेको रगत खाइसकेपछि पानी यसलाई आवश्यक हुँदो रहेछ। पानी नजिक लैदिएपछि यसले पानी पनि खाने मान्छेलाई पनि चुस्ने गरेको र त्यसपछि बल्ल अगाएर बल्ल चाहिँ यसले तल आउँदो रहेछ। आउँदाखेरि ट्याक्क फोर्सेपले समातेर हामीले एका तानेर जबरजस्ती निकाल्न पर्ने रहेछ। यो देख्दाखेरि खतरनाक जस्तो एकदम ठुलो चाहिँ देखिएको छ।
यसले मान्छेको ज्यानै लिन सक्ने रहेछ कि होइन, डल्लो पनि
ज्यानै लिन पर्ने रहेछ, डल्लो पर्ने। यो चाहिँ यसरी चाहिँ हिँड्ने यस्तो चाहिँ जुका रहेछ।
किन सी गरेर आओस् त नि, च्याप्पै अठिनी भयो भएछ।
राख ल ल
ओ माथि बोर्ड अब यसलाई के चिखडो परेर म
र अब यसलाई नानी यहाँ आऊ, धन्न ठिकै भयो, बसेको नानु है, थोरै अलिक चार एकैछिनमा हेर्नु पर्ला। अनि
पानीमा राखिदिनु एकछिन।
यसलाई कसै गरी नुन राख्ने के गर्ने समस्या हुँदो रहेछ। तर नुनहरू अन्यहरू राखे पानी राख्दाखेरि यो चाहिँ यस्तो हुँदो रहेछ।
ए यी गुटुमुटु भयो, डल्लो भयो।
पानीमा राखे यो चाहिँ पानीमा बस्ने चिज गुटमुटिने बस्ने चिज रहेछ र आएर खानालाई मान्छेमा यो चाहिँ आउँदो रहेछ। र जनावरमा पनि यो पशुपक्षीहरू चर्न गएका जनावरमा पनि यो चाहिँ जाँदो रहेछ। जनावरमा पनि यो चाहिँ पस्दो रहेछ। जनावरको नाकमा अनि छालाहरूमा टाँसिएर यो चाहिँ बस्ने चाहिँ चिज रहेछ। यसलाई लिज हो कि ली भनिन्छ चाहिँ उसमा भने जुकाहरू हामीले बुझ्दा जुका भन्ने चाहिँ बुझियो यो।
हेर्छु क्या रगत पाएको भित्र
अब यसलाई चाहिँ अब अरूलाई नपर्ने ठाउँमा मारिदिने र फाल्ने चाहिँ गर्नु पर्यो यसलाई।
कार्ड लिएर जाने, भोलि पर्सि बिरामी त्यही कार्ड लिएर आउने।
ल भयो।
ल हस्, हाम्रो स्वास्थ्यकर्मी गेझा स्वास्थ्य चौकी र अन्य पर्दा अरू स्वास्थ्यकर्मीले पनि यस्तो चाहिँ गर्नुहुनेछ, गर्नुभएको छ। तर हामीलाई फर्स्ट घटना भएको भएर थोरै हस्।
फर्स्ट घटना हो यो।